Hello everyone, namaste, welcome back to my channel. आज म तपाईहरुको सामु चाहिँ नो मेकअप मेकअप लुक लिएर आएको छु। यो चाहिँ कसलाई धेरै मनपर्छ भन्दाखेरि जसलाई चाहिँ धेरै मेकअप गर्न मन पर्दैन, नेचुरल लुक्स मनपर्छ, म उनीहरूको लागि भनेर आजको यो मेकअप लिएर आएको छु। र आशा छ तपाईहरुलाई आजको मेकअप यो भिडियो चाहिँ तपाईहरुलाई मन पर्नेछ। म खास त प्रोफेसनल आर्टिस्ट होइन, तर पनि जति नलेज मसँग छ, जति मैले चाहिँ यो सिकेको छु त्यही अनुसार तपाईहरुलाई सिकाउन गइरहेको छु। आज हामी लेस मेकअप प्रोडक्ट्सहरू युज गरेर चाहिँ मेकअप गर्न गइरहेका छौँ। स्टार्ट गर्नुभन्दा पहिला चाहिँ प्रोडक्ट्सहरू हेर्नु होला। अब हामी स्टार्ट गर्नेछौँ। पहिला सुरु कपाललाई म यसो कानको पछाडि राख्छु। सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो फेस चाहिँ जहिले पनि कि क्लिन्जिङ गर्नुपर्छ यो मेकअप गर्नु अगाडि, अथवा तपाईँसँग फेस वास छ भने फेस वास युज गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि टोनर युज गर्छौँ, जुन चाहिँ मैले युज गरिसकेको छु। तपाईँहरूले पनि तपाईँको स्किनलाई सुट हुने टोनरहरू युज गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी चाहिँ अब क्रिम, मोइस्चराइजर क्रिम युज गर्न गइरहेको छौँ। म चाहिँ यो स्किन भिटावाला युज गर्छु, तपाईँहरूसँग जुन छ त्यो युज गर्नुहोला। तपाईँको फेसको लागि कति चाहिन्छ क्रिम त्यति लिएर चाहिँ मजाले सबै ठाउँमा चाहिँ मजाले यो क्रिम चाहिँ मोइस्चराइजर गर्नुहोला। फेसमा चाहिँ यो क्रिम मजाले अल राउन्ड चाहिँ यसरी मजाले लगाउनु होला। मोइस्चराइजर लगाइसकेपछि अब चाहिँ यदि तपाईँ आउट जाँदै हुनुहुन्छ भने चाहिँ नबिर्सिनु होला सनस्क्रिन युज गर्न। म चाहिँ आस्था बेरीको चाहिँ यो SPF 40 वाला चाहिँ सनस्क्रिन लगाउँछु। तपाईँहरू चाहिँ तपाईँको फेसलाई कति SPF को चाहिन्छ त्यो हिसाबले चाहिँ युज गर्नुहोला। थोरै क्वान्टिटी लिएर चाहिँ म यसलाई मजाले सबै ठाउँमा चाहिँ अप्लाई गर्छु। सनस्क्रिन चाहिँ किन लाउनुपर्छ भन्दाखेरि यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने स्किन प्रोटेक्सनको लागि चाहिँ यो एकदमै मोस्ट इम्पोर्टेन्ट छ। र तपाईँको सनस्क्रिनमा चाहिँ दुईटा चिज चाहिँ जहिले पनि मेन्सन हुनुपर्छ क्रिममा, त्यो चाहिँ एउटा चाहिँ UVA and र UVB raise भएकोवाला हुनुपर्छ। अब मजाले ब्लेन्ड गर्नु होला यसरी। तपाईँको स्किनमा केही प्रब्लम छ भने तपाईँले चाहिँ ब्रसहरू युज गर्न सक्नुहुन्छ, तर म मोस्टली चाहिँ यो हातैले लगाउँछु।
यसरी मजाले सबै ठाउँमा चाहिँ सनस्क्रिन लगाउनु होला।
सनस्क्रिन लगाइसकेपछि चाहिँ 5 मिनट चाहिँ छोड्नुपर्छ। तबसम्म चाहिँ हामी हाम्रो आइब्रो बनाउँछौँ। आइब्रो बनाउनुको लागि चाहिँ स्पुलीवाला यस्तो ब्रस चाहिन्छ र अर्को चाहिँ हामीसँग एउटा पेन्सिल जुन कोर्ने खाले छ यस्तो, यसमा पनि तपाईँले स्पुली प्लस कोर्ने टाइप्सको एउटा पेन्सिल पाउनुहुन्छ, जसले चाहिँ हामी आइब्रो बनाउँछौँ। अब हामी फर्स्टमा चाहिँ आइब्रो बनाउँ है त। आइब्रो बनाउँदाखेरि चाहिँ यो मेरो आइब्रो चाहिँ एकदम थिन भएको भएर चाहिँ हल्का मिलाउनु मात्र लगाएको हो। यदि तपाईँको आइब्रो चाहिँ बाक्लो छ भने चाहिँ it's not need to fill. अब मेरो चाहिँ एकदमै पातलो छ, त्यही भएर चाहिँ यो म मिलाउन लाग्छु।
यसरी ब्रसले चाहिँ यसरी तान्ने, अगाडिसम्म चाहिँ नकोर्ने, हामी यहाँबाट कोर्छौँ यहाँ बिचबाट, अनि त्यही बिचबाट यसरी तान्दै लाने, अनि यसरी मजाले ब्रस गर्नु होला।
देख्न सक्नुहुन्छ डिफ्रेन्स। पहिला मेरो पातलो थियो आइब्रो, अहिले चाहिँ अलिक मोटो बनाएको छु। अब अर्को पार्टमा पनि हामी त्यसरी नै गर्छौँ। पहिला हामी चाहिँ ब्रस गर्छौँ। ब्रस गरिसकेपछि चाहिँ हामी यो पेन्सिल लिएर फेरि गर्छौँ।
यसरी लिएर अब यसलाई मजाले हामी यसरी ब्रसले चाहिँ मिलाउँछौँ। यसरी तान्नु होला।
आइब्रो सकेपछि अब हामी चाहिँ कन्सिलर युज गर्छौँ। जहाँ जहाँ दागहरू छ, जस्तै यो अन्डर आई अनि यो पिम्पलहरू देखिरहेको छ नि, त्यहाँ त्यहाँ चाहिँ हामी यो फिल गर्छौँ। मसँग चाहिँ यो गोल्डन रोजको सो क्युटवाला कन्सिलर छ।
लेस फिल गरौँ है त। जस्तै कि यता यो अन्डर आई देख्न सक्नुहुन्छ डार्क सर्कल्सहरू भएको ठाउँ, यो छोप्ने,
अब चाहिँ हामी यो कन्सिलरलाई चाहिँ सेट गर्छौँ। म चाहिँ हातैले गर्नु लाग्छु, तपाईँहरूले चाहिँ ब्रस अथवा ब्लेन्डर युज गर्न सक्नुहुन्छ। यसरी मजाले ड्याप गर्नु होला अन्डर आई चाहिँ। यो चाहिँ म्यास गर्नु हुँदैन, यसरी मजाले ड्याप गर्नु होला। सक्नुहुन्छ यो मजाले औँलाले थिच्दाखेरि यो ब्लेन्ड हुँदैछ, ट्याप मात्र गर्नु होला। अनि जहाँ तपाईँले अघि लगाउनु भएको छ त्यही त्यही ड्याप गर्नु होला। यसले चाहिँ तपाईँको जता जता डार्क सर्कलहरू अथवा पोर्सहरू छ त्यसलाई चाहिँ छोप्छ। अब चाहिँ म ब्लेन्डर युज गर्न लाग्छु, ड्याप गर्नु होला मजाले। अब यस पछाडि चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि मेरो चाहिँ ओइली स्किन भएको भएर चाहिँ एकदमै चिल्लो देख्छ फेसमा। अब यो चिल्लो नदेखोस् भनेर चाहिँ मैले कम्प्याक्ट पाउडर युज गर्ने गरेको छु। तपाईँहरूलाई चाहिँ मनपर्छ भने गर्नु, यदि तपाईँलाई चाहिँदैन भने चाहिँ कम्प्याक्ट नलाउँदा नि केही फरक पर्दैन। मलाई चाहिँ एकदमै ओइली स्किन भएको भएर चाहिँ म लगाउँछु। मसँग चाहिँ कलर इसेन्सको चाहिँ छ, देख्न सक्नुहुन्छ, मैले धेरै युज गरिसकेको छु। यो एकदम राम्रो छ, मेरो स्किनको लागि म्याच पनि गर्छ। अब यो कम्प्याक्ट लगाउनुको लागि चाहिँ म यो ब्रस युज गर्छु। यो चाहिँ हाम्रो जोइबाको 35 पेटाइट फेस डिफाइनर भन्ने ब्रस छ। यसले चाहिँ हामी मजाले फेसभरि चाहिँ मजाले कम्प्याक्ट पाउडर युज गर्छौँ। सबै ठाउँमा लगाउनु होला यसरी मजाले। कम्प्याक्ट पाउडर लगाइसकेपछि अब चाहिँ हामी आईको गर्छौँ। आईमा चाहिँ हामी खासै लाइनर त म लगाउँदिनँ। सिम्पल मेकअपको लागि चाहिँ मसँग चाहिँ यो पर्लको डुडु गर्ल स्याडो छ होइन, जुन चाहिँ एकदम ग्लिटरिस टाइप्सको छ, साइन मात्र दिन्छ, तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालीमा छ। अनि तपाईँलाई यसमा सानो मिनी क्युटवाला ब्रस पनि पाउनुहुन्छ, यस्तो सानोमा हेर्न सक्नुहुन्छ, यस्तो कलरमा गोल्डनिस होइन पर्लमा। अब यो चाहिँ हामी आँखामा अप्लाई गर्छौँ स्याडो। मसँग चाहिँ स्याडो अप्लाई गर्नुको लागि ब्रस युज गर्छु। यो चाहिँ जोइबाको आई ब्लेन्डरवाला ब्रस हो। अब चाहिँ हामी युज गर्छौँ यसरी मजाले सबै ठाउँमा यसरी लगाउनु होला। म चाहिँ अर्को कलरहरू युज गर्दिनँ, यो खास साइन दिनुको लागि मात्र हो। आईमा मैले यो I shadow use गरेको चाहिँ हल्का मात्र गरे पुग्छ, तपाईँले देख्न सक्नुहुन्छ एकदम यो साइन दिन्छ। यता पनि हल्का मजाले ब्लेन्ड गर्नु होला, अनि यो मजाले तपाईँको साइन देख्छ यसरी।
देख्न सक्नुहुन्छ।
I shadow पछाडि अब मसँग दुईटा प्रोडक्ट बाँकी छ, एउटा रहेको छ मस्कारा अनि अर्को छ लिक्विड लिपस्टिक। अब चाहिँ हामी मस्कारा युज गर्छौँ। मस्कारा चाहिँ मसँग क्याची आइजको मस्कारा रहेको छ। माथि कोट गरिसकेपछि हामी यहाँ तलबाट पनि गर्छौँ, हामी दुईचोटि गर्छौँ, किनकि यदि तपाईँको ल्यासेस पातलो छ भने चाहिँ यो मस्काराले चाहिँ तपाईँको अलि बाक्लो नेचुरल देखाउँछ। अर्को आइल्यासेस लगाउनु जरुरी छैन। अब चाहिँ हामी यो स्टार्ट गर्छौँ है त।
मजाले तान्नु होला, देख्न सक्नुहुन्छ मेरो यो ल्यासेस चाहिँ अहिले बाक्लो देखिरहेको छ अनि नेचुरल पनि देखिरहेको छ। मजाले लगाइसक्यो, अब अर्को साइडमा पनि लगाउँछु।
अब हामी तल पनि लगाउँछौँ, तपाईँले देख्न सक्नुहुन्छ मजाले। अब यस पछाडि भनेको हाम्रो last product that is liquid lipstick, अथवा तपाईँले चाहिँ ग्लस अथवा चाहिँ तपाईँले चाहिँ अर्को लिपस्टिक लाइट कलरको जुन लगाउँदा नि हुन्छ। मैले चाहिँ यो लिक्विड लिपस्टिक लगाउन लाग्छु।
यो चाहिँ लाइट ब्राउनमा छ।
अनि यसमा एकदम मिठो छ, यो कफीको स्मेल आउँछ।
It's done. आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। आगामी दिनहरूमा पनि अरू अरू भिडियोज लिएर आउने नै छु। तबसम्म किप सपोर्टिङ। यदि कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने don't forget to like, comment and subscribe for more videos. In coming days, I will bring another video. For till now, need to say goodbye. Stay safe, stay at home. Bye bye.